स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विशेष महाधिवेशनको बन्द सत्रमा सहभागी हुने सूचनामा कुनै सत्यता नरहेको उनको सचिवालयद्वारा स्पष्ट। सभापति देउवा भृकुटी मण्डपमा आज जाने सूचनाबारे केही व्यक्तिहरूले सामाजिक सञ्जालमा भ्रम फैलाएको जिकिर। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र जारी। आइतबार साँझ अबेरसम्म उद्घाटन सत्र सञ्चालन भएपछि आज बन्द सत्र सुरु। महाधिवेशनमा 2600 बढी प्रतिनिधिको नाम दर्ता। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलद्वारा कांग्रेस महामन्त्री गगन थापा लक्षित टिप्पणी। भू राजनीतिक स्वार्थका सामु लम्पसार पर्नु दासता भएको र त्यसको विरुद्ध आवाज उठाउनु चाहिँ स्वाभिमान भएको महासचिव पोखरेलको प्रष्टीकरण। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्ने। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश गरेको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो जिम्मेवारी फिर्ता लिन सक्ने। नेपालमा उपल्लो वायुमण्डलमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव हाल देशभरको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। दिउँसो तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने। तनहुँको शुक्ला गण्डकीमा निर्माणाधीन फोहोर मैला प्रशोधन केन्द्रमा 3 जनाको शव फेला परेको घटनामा अनुसन्धान जारी। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी हत्या गरिए पनि घटनाको कारण अज्ञात। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा स्वदेशमा नै विकसित मुनाल नामक उपग्रह प्रक्षेपणको तयारी पूरा। उच्च माध्यमिक तहका विद्यार्थीहरूको नेतृत्वमा निर्माण गरिएको यो उपग्रह नेपालको अन्तरिक्ष प्रविधि विकास यात्रामा ऐतिहासिक उपलब्धि। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दुन्द्राङ बेसी स्थित त्रिशुली नदी किनारमा फेला परेको बसको आज पनि उत्खनन गरिँदै। नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेको बसको अवशेष आइतबार भेटिएपछि उत्खनन जारी। कृत्रिम खुट्टाको सहायतामा अन्टार्क्टिकाको माउन्ट भिन्सन आरोहण गर्दै हरि बुढामगरद्वारा विश्वका 7वटै महादेशका अग्ला शिखर आरोहण गर्ने कीर्तिमान कायम। यही पुस 22 गते -25 डिग्री चिसोका बीच शिखरमा पाइला टेक्न सफल। अमेरिकाले आफूमाथि आक्रमण गरे कडा जवाब दिने इरानको चेतावनी। बीबीसीका अनुसार इरानको अवस्था यतिबेला अत्यन्तै भयावह। अमेरिकी मानवाधिकार संस्था HRNA का अनुसार अहिलेसम्म 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गएको पुष्टि। स्पेनिस सुपर कपको उपाधि बार्सिलोनालाई। साउदी अरेबियाको जिद्दामा भएको खेलमा रियल म्याड्रिडलाई 3-2 ले हराउँदै बार्सिलोनाले लगातार दोस्रो पटक स्पेनिस सुपर कप जित्न सफल। यो जितसँगै हान्सी फ्लिकको टोलीले 16औं पटक स्पेनिस सुपर कप जित्यो।